दिँदाखेरि भएटेस पास गरेर हामी पास भयो त्यो मलाई त धाक मारे तिनीहरूले। मैले गाएको गीत आफ्नै सोच, आफ्नै कला, आफ्नै गला होइन, कसैले सिकाएर अर्का गीत गाएको होइन, यो गीत कसैले पनि गाएको छैन। लकडाउन पऱ्यो यो गीतले चाहिँ घाँसै काट्ने दुई खोला दोलाना, रुँदा रुँदै गइसको जोबाना, धानको बाला आलीमा।
अब
त्यसलाई दुईचोटि भन्नुपर्छ होइन, अहिले मैले एकचोटि मात्रै भने सुनाएको मात्रै। घाँसै काट्ने दुई खोला दोबाना, रुँदा रुँदै गइसको जोबाना, धानको बाला आलीमा छोएको, कसले देख्छ मन मेरो रोएको, जता हेऱ्यो उतै छ तारे कहाँ लगेर बिसाउँ यो मनको पिर।
भर्खर त तातो भएर।
कस्तो छ यो मार्बल छैन, यो भिर भनेको के भने यस्तो पहाडकै पहाड, भिर भनेको
पत्थर यो जुन देख्नुभयो यस्तो भिर होइन,
हो हो। यो त भिरमा अब कहाँ जाने, हिँड्ने पनि बाटो छैन, जता हेऱ्यो त्यस्तै छ। अब कहाँ लगेर बिसाउँ यो मनको पिर भनेको कस्तो कस्तो मार्बल छ,
आहा, यो बहुत मार्बल हो यो।
मार्बल छ, यस्तो छ।
हजुरले रेडियो नेपालमा व्हाइट टेस्ट पनि गर्नुभयो
व्हाइट टेस्ट गरेँ, व्हाइट टेस्ट पासै भएको म, अनि नत्र प्रमाणपत्र कसरी पाउँछ त? अनि मैले चाहिँ
होइन? रेडियो नेपालमा व्हाइट टेस्ट पास गर्नुभयो उहाँले।
पास भएको मसँग प्रमाणपत्र छ,
अब उहाँ जुन अहिले 80 वर्ष लाग्नुभयो रेडियो नेपालमा पहिला उहाँले प्राइज पाउनुभयो रेडियो नेपालमा व्हाइट टेस्ट जुन हुन्छ नि उहाँले गर्नुभयो।
प्राइजै पाएको नि मैले। अनि मैले यस्तो गरेको, मैले 48 सालबाट प्राइज पनि पाएको। कहिले यो वैशाख फागुन 14 गते
पुस्तक
प्रजातन्त्र दिवस हुन्थ्यो नि, हो त्यो दिन मलाई त्यहाँ भाग लिएको थिएँ मैले। त्यो दिन गएको दिने प्रमाण त्यो प्राइज पाएँ मैले। त्यति राम्रो गीत 75 जिल्लाका मान्छेले आएर गएको ठाउँमा चाहिँ मेरो पनि टप भएर चाहिँ गएर चाहिँ मैले प्राइज पाएको भएको। त्यस्तो जस्तो गला छ मेरो, त्यस्तो गला छ, त्यस्तो राम्रो
एउटा त्यो जुन तपाईँ भन्नुहुन्थ्यो नि, नजिक थियौँ, टाढा भयौँ, के थियो के भयो त्यो बताइदिनु थोरै त बताइदिनु।
हो। अघि नैको त्यो दुई थियौँ चार भयौँ, तिन थियौँ दुई थियौँ तिन भयौँ है, दुई थियौँ तिन भयौँ, दुई थियौँ चार भयौँ, दुई थियौँ तिन भयौँ, टाढा थियौँ नजिक भयौँ भन्ने अर्थ चाहिँ के हो त भन्दाखेरिमा अब बाबुको चाहिँ आँखा चौकिला थिए, चस्मा लाउनु पर्दैन थियो, दुई थिए, अनि टाढा हेर्थे ती आँखाले, टाढा देख्नुहुन्थ्यो तपाईँ। अब टाढा थियौँ नजिक भयौँ, अब नजिकमा देख्नु पर्यो हो। अनि दुई थियौँ तिन भयौँ भने हातमा लट्ठी टेक्नु पर्यो हो। अनि यो हो कि होइन? ठ्याक्क हो, हो कि होइन?
बहुत मार्बल थियो।
दुई थियौँ चार भयौँ, दुई थियौँ तिन भयौँ, तिन भने लट्ठी हो होइन त? टाढा थियो नजिक भयो। अब आँखा नदेखेपछि अब अनि फेरि लौ टेक्नु पऱ्यो, तर आँखाले नदेखेपछि लौ पनि टेक्नु पऱ्यो, टाढादेखि नजिक देख्न अलिक गाह्रो भइसक्यो। मैले चाहिँ उच्च पढाइ पनि गरेँ, होम गर्ने काम पनि गरेँ, सारा काम गर्दै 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 आएर यहाँसम्म आएर बसेको छु बाबु। अहिले अब यस्तो हो, दुःखम सुखम होइन। दुःखी चिन्ता मैले अघि नै भने, दुःखी चिन्ता
हजुर।
यही
बुवा बुवा तपाईँ घर जानुहुने?
के सिन? रमेश पनि हाम्रो मान्छे हो, त्यही त।
अब त्यो सबै आर्टिस्टहरू खोज्नुपर्छ होइन, एक एकजना आयो आर्टिस्टहरू कसरी गयो क्या?
अर्को कालो भने कहाँ त्यो पनि छ। ए कालो पनि चाहिन्छ होइन, कालो बोलाउ।
एउटा एउटा पर्खिनुपर्छ। भित्र बस्नु।
त्यो हो।
तपाईँको काम गर्ने
यहीँ हो र।
भयो नि, के गर्नु? यी सबै आफ्नो श्रीमतीहरू खोज्नुपर्छ।
रेडी दाइ? दाइ सब रेडी आयो, सब आयो ल के हो?
खै त
कालो पनि हाल्नु।
खै तिमीले त्यो बाहिर घरबाट बाहिर निकालेको सिनले भित्र ल्याउनु पर्दैन।
या दाइ।
हाँ बाबु, नजानु, रातको समय छ, अन्धेरा छ, बाहर नजानु, किरा फट्याङ्ग्रा जुन हुन्छ नि त्यसले टोकैछ। त्यहाँ टोक्यो भने के हुन्छ, डेङ्गु जुन हुन्छ नि वही लाग्ने हो। अनि त्यहाँको इन्डोर यहाँ कहाँ हुन्छ? कुकुरले टोक्यो भने के हुन्छ? कुकुरले टोक्यो भने डेङ्गु लाग्छ। कुकुरले टोक्यो भने डेङ्गु लाग्छ, मच्छरले काट्यो भने रेबिज लाग्छ। अघिको जे थियो त्यो जल्दी
खै ल्याउनु त, म सर्वे गर्छु।
सजिलो छ नि, सर्वे के भामरी छैन नि भाइ, भामरी लिन्छ।
फाइनली हामी चाहिँ मेरि आम्मैको सुटिङमा छौँ होइन। धेरै राति भइसक्यो होइन।
कसैलाई नबताउनु हो, के हुन्छ कि मच्छरले काट्यो भने रेबिज लाग्छ, त कुकुरले डस्यो भने के हुन्छ, डेङ्गु लाग्छ। यो कुरा कसैले नबताउनु। हामी चुप बसेको हामीलाई मात्रै थाहा छ।
लाइट ल्याऊ त।
साँच्चै हो
ए, ल, युवराज मामा यहाँ छ।
सुजन।
आज चाहिँ सुजन भन्दा हो भन्ने भइसक्यो।
यो हो युवराज, यो हो मरेको राजा वीरेन्द्रको छोरो युवराज जुपेन्द्र।
लाइट गइरह।
के चाहिँ कसले बोलायो के भाइलाई?
सिगरेट मागेको।
रमेश। ए, मलाई।
एउटा लाइट अलि लो गरेर यहाँबाट दियो, अलि हाइट कम गर, यसले स्याडो ल्यायो।
फाइनली अब चाहिँ चिया चाहियो अरे होइन। चिया चाहियो भनेपछि चाहिँ तातो पानी चाहियो हो। तातो पानी लिनु जानु चाहिँ म दौडिरहेको छु। अब गएर टक्क तातो पानी तताउने हो, ल्याइदिइहाल्ने हो फास्ट होइन। यहाँ किचन देखाउँछु म होइन। यो मेरो स्कुटी हो, चाबी मैले यहीँ छोडेको छु यहाँ होइन। यो चाहिँ हाम्रो किचन हो होइन। यो किचन हो होइन। म पानी त जान्छ हो होइन। म यसलाई लिएर जान्छु तलै।
गोर्खे बिदामा मात्रै आउँछ।
नाक भए त के म के यो बनाउँछु के?
हल्ला नगरौँ न यार, लास्ट लास्टमा त खाली समय हल्ला।
यादव आयो कि जहाँ पनि
ए भाइ चुप लाग्ने यार।
ए फुच्चे काम गर्नु मलाई कराउँछ।
गाइसक्यो।
उहाँलाई नै हेर्ने ल।
कतिन्जेल कुर्छ है बान्द्रे, सहरमा पढ्न गएको सहरमा अब बर्खे बिदा मात्रै आउँछ।
ओके।
मलाई ननिकाल्ने, म चालु।
Silent rolling.
नबोलाउ।
एक्सन।
अब कतिसम्म कुर्छस् त बान्द्रे, सहरमा पढ्न गएकी मान्छे बर्खे बिदामा मात्रै आउँछे। अब त्यो सन्दुकभन्दा बाहिर राख्ने चलन आफ्नो छैन।
एक नम्बर डाँडोमा पानी तताएर मर्नु नि बरु। डाँडोमा पानी तताएर मर्नु नि। यसरी गिडगिडाउनु भन्दा त डाँडोमा पानी तताएर मर्नु नि बरु हो रमेश। तपाईँको त डाँडो थाहा छ नि?
ए रमेश।
ए रमेश भन्ने बेला चियाको। एक्सन।
आज एक दिनलाई मात्रै भए पनि छाक टारिदिनु पर्यो के।
थुक्क तेरो जिन्दगी तेरो भाग्यमा थुकेको। यसरी गिडगिडाउनु भन्दा त डाडुमा पानी तताएर मर्न।
ए रमेश, साथीभाइलाई सहयोग गर्ने ठाउँमा उल्टै घोचपेच गर्छस्। यस्तो भन्ने होइन कसैलाई। साह्रै गरिस् त। ल।
यसलाई देखेर पनि मलाई दया लागेर आयो। ल यो 50 रुपियाँ राख।
लिएर यति बज्या थियो।
धन्यवाद। ल सुके पनि 50 20 होइन।
करेक्ट।
यो लास्ट कम्पोजिटर है।
सक्यो।
ल उसको के छ त लास्टमा?
छैन।
छैन, ऊ त उसको इन्ट्रीको पनि पाइहाल्यो, गइहाल्यो
उसको त केही छैन। तपाईँहरूको क्लोज हाल्नु न।
अब यहाँ अगाडिको क्लोज दुईटा,
ए भाउ, यो 50 रुपियाँ राख।
50 रुपियाँ मेरो होइन।
क्लोज दुईटा पहिला कसो क्लोज दिने?
रेडी, रोलिङ।
नमस्कार लाउरे बा।
नमस्ते बान्द्रे, नमस्ते। होइन, कताबाट बाटो बिगाएको?
होइन, बस न भनिदिनु न, अनि त्यो उभे उभे हुँदैन।
बसाइदिनु, बसाइदिनु।
मेरो डाइले के भन्छ त्यसपछि?
त्यसपछि तेरो पिउसोको हाल खबर के छ भनेर सोध्नुहुन्छ। त्यही पिउसोकै विषयलाई लिएर त आज सम्झी सम्झी तपाईँ कहाँ आएको, मलाई यसो सहयोग गर्नु पर्यो हौ लाउरे बा।
रोलिङ।
नमस्कार लाउरे बा।
नमस्ते बान्द्रे। बस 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 बान्द्रे, आज कताबाट बाटो बिराइस्?
बाटो बिराएको होइन, म त लाउरे बालाई भेट्न भनेर आएको।
ए ए, साँच्चै तेरो त्यो पिउसोको के अवस्था छ?
त्यही पिउसोको विषयलाई लिएर त लाउरे बासँग कुरा गरौँ भनेर आएको।
ए,
मेरो पिउसो अहिले दुई जिउको छ।
सहयोग भन्नु न, सहयोग सहयोग।
मलाई सहयोग चाहियो।
सहयोग भने नि मैले के गर्नु पर्यो भन्ने हो।
ए
मलाई एउटा सहयोग गर्नु पर्यो लास्टमा, त्यही हो।
मलाई एउटा सहयोग।
मन खोलेर भन। मैले
त्यो पुलुक यता आँखा आए जस्तो भएछ सुरुमा।
ओके, ल ल।
ल रोलिङ।
नमस्कार है लाउरे बा।
नमस्ते बान्द्रे, नमस्ते। होइन, आज कताबाट बाटो बिराइस् हौ?
बाटो बिराएको होइन लाउरे बा, म सम्झेरै आएको।
अनि त्यो तेरो पिउसोको के हाल छ?
त्यही पिउसोको विषयलाई लिएर त तपाईँसँग सल्लाह गर्न आएको।
ए,
मलाई अलिकति सहयोग गर्नु पर्यो क्या लाउरे बा।
होइन, तँलाई के सहयोग गर्नु पर्यो भन्न, मन खोलेर भन्।
अब मनै खोलेर भन्दाखेरि अलिकति खानपानमा समस्या भयो क्या।